निर्माता छविराज ओझा र उनकी कान्छी पत्नी शिल्पा पोखरेलबीचको घर झगडा साम्य हुने कुनै संकेत देखिएको छैन। युट्युब अन्तर्वार्ताहरूमा नायिका समेत रहेकी पोखरेलले रुँदै ओझामाथि नानाथरी आक्षेपहरू लगाउन थालेकी छिन्। पोखरेलले युट्युब अन्तर्वार्ताहरूमार्फत सङ्गीन आरोपहरू लगाएपछि ओझाले ती सबै आरोपहरू खारेज गरिदिएका छन्। घर झगडालाई पोखरेलले मिडिया र सामाजिक सञ्जालमा छताछुल्ल बनाएपछि ओझाको मन कुँडिएको छ। ओझाले कान्छी पत्नी पोखरेललाई न्याय दिने समेत बताएका छन्। नायिका पोखरेलले श्रीमानबाट आफूलाई घरेलु हिंसा भएको र जीवज्यानको सुरक्षामा खतरा रहेको भन्दै प्रहरीमा उजुरी दिएकी थिइन्। दुवै पक्षलाई बोलाएर प्रहरीले कुरा मिलाएर पठाएको थियो। ओझाले आफ्नो गल्तीका लागि माफी मागिसकेका छन्। नायिका पोखरेलले विवाहको 3 वर्षको अवधिमा धेरै पटक आफूलाई श्रीमान ओझाले हातपात गरेको दावी आफ्ना अन्तर्वार्ताहरूमा गरेकी छिन्। ओझाले अहिलेसम्म पनि कुनै पनि श्रीमतीलाई अन्यायमा नपारेको बताएका छन्। 52 वर्षको उमेरमा 3 श्रीमतीसँग सम्बन्ध विच्छेद गरेर अब चाहिँ सहज रूपमा जिन्दगी बिताउन सक्छु जस्तो लागेर पोखरेलसँग विवाह गरेको ओझाले बताउँदै आएका छन्। कान्छी पत्नी पोखरेलले नानाभाती आक्षेप लगाएपछि ओझाले फेसबुकमा लेखेका छन्, जिन्दगीका सब थोक कम्प्रोमाइज गरेर माया गरेर बिहे गरेको श्रीमती हो तपाईँ। छातीमा हात राखेर एकछिन आफैलाई नढाँटी सम्झनुस् त, तपाईँले लगाएका कति आरोपहरू सत्य छन्। यदि तपाईँ पनि आफूलाई सच्याएर अझै मेरो श्रीमती तपाईँले बिहे गर्ने बेलामा आश्वासन दिलाए जस्तै मेरो बुढेसकालको सहारा बनेर बस्न सक्नुहुन्छ भने म पनि मेरा कमी कमजोरीहरू सच्याएर गान्धीवादी भएर बस्न सक्छु। अरूको कुरा नसुन्नुहोस्, आउनुहोस्, हाम्रो घरको ढोका सधैँ तपाईँका लागि खुल्ला छ। होइन र यदि तपाईँ साँच्चै मसँग बस्न सक्नुहुन्न भने पनि एकपटक मैसँग आएर टेबलमा कुरा गर्नुहोस्। ओझाले भनेका छन्, मेरो इतिहास पल्टाएर हेर्नुहोस्, आजसम्म कुनै पनि श्रीमतीलाई अन्यायमा पारेको छैन। शिल्पासँग बिहे गर्नु पूर्व छविले 3 पटक बिहे गरेका थिए। ओझाले आफूले विगत केही दिनदेखि सम्पर्क गर्न खोज्दा वकिलले भेट्छ भन्ने जवाफ पोखरेलले दिएको समेत बताएका छन्। म फेरि पनि भन्दैछु, संसारको कुनै पनि अदालतमा जानु पर्दैन, छवि ओझाको अदालतमा सिधै आउनु, तपाईँले न्याय पाउनुहुन्छ, ओझाले भनेका छन्। नायिका समेत रहेकी ओझाकी कान्छी पत्नी पोखरेललाई टीका लगाउने दाई विकास रौनियार र उनकी पत्नी सम्झना उप्रेती रौनियारले उचालेको चर्चा छ। तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो? कृपया प्रतिक्रिया दिनुहोला। यी र यस्तै जानकारीमूलक भिडियोहरू हेर्न हाम्रो युट्युब च्यानल भने अवश्य सब्स्क्राइब गर्नुहोला।